हाल्न लाउँथे।
नमस्ते, शुभ बिहानी। अब आज हामी चाहिँ कहाँ जाँदैछौँ आमा?
आज हामी दमकमा यो पाकुलीको जन्म दर्ता लिन जाँदैछौँ।
पाकोलीको जन्म दर्ता। अनि को को जाँदैछौँ हामीसित?
अब म कान्छो छोरो, कान्छी छोरी अनि त्यो कान्छी हाम्री त्यति जाँदैछौँ।
ए, अनि यो कति सालमा जन्मेकी भन्ने थाहा छ त नि?
थाहा छ मलाई।
ल भन्नु त, कति सालमा?
अब 2068 साल माघ 16 गते जन्मेको रहेछ।
68 साल माघ 16 गते।
माघ 16 गते। भनेपछि आज हामी त्यो काममा हिँड्दैछौँ।
त्यो काममा जाँदैछौँ आज।
घरमा को बस्छ त यहाँ गाई साई हेर्ने?
घरमा मैले पाकुली र यो कालीलाई राखेको छ आज।
यो कालीलाई यता आइज। ए यताबाट हो। ल ल, राम्रोसित हेर्नु ल।
खालि जा खाना खाएर आइज घरमा जा। जा पहिला खाना खाएर आइज, भाउजूले पकाउनु, भाउजू जा भाउजू
खाएर आइहाल्यो नानी।
त्यहाँ
खाना पाक्यो भने म घर उम्र जान्छु उहाँ भन्नु जा।
ल ल त यहाँ नछोड्नु ल।
यहाँ अलिक ढिलो भएछ क्या चामल हाल्न,
अब हामी लाग्यौँ है, ल हामी
देखा पर्दैन
देखा परेन, थाहा भएन हामी तिनतिर
लाग्यौँ। ल बाई बाई है, बाई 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 बाई।
जा उहाँ तँलाई त्यो नदेखेपछि भात बसाउँदैन नि।
ल ल, अब हामी हिँड्यौँ त।
जाउँ हिँडौँ।
जा भाउजूलाई थाहा हुँदैन, थाहा हुँदैन भाउजूलाई के।
कान्छी के भन्छस् त? त चाहिँ छोरा छोरी पाएर चाहिँ मिति नै थाहा हुँदैन आफ्नै आमालाई, के भयो कि त?
जा न हौ, जाऊ जाऊ जाऊ।
लु जाउँ न अब।
ल यसलाई बन्द गरौँ न पहिला, होइन आमा?
चामल त
यो चाहिँ हामी अहिले दमक आम्दामा आइपुगेका छौँ। यो चाहिँ दुईवटा रहेछ आम्दा हस्पिटल यो दमकमा। यो चाहिँ पुरानो रहेछ, अर्को नयाँ पनि छ। अब यहीँ त्यो पाकोलीको रिपोर्ट, कान्छीको छोरी पाकोलीको रिपोर्ट चाहिँ यहीँ छ कि भन्ने आशा छ। भित्र सोधपुछ गर्न गइरहेका छन्, हेरौँ। यहाँ हामी आमा र म चाहिँ यहाँ पर्खिराखेका छौँ। एकदम व्यस्त रहेछ यो हस्पिटल चाहिँ, व्यस्त हस्पिटल रहेछ।
सोधिहाल्नु नि यहाँ पहिला।
हामी चाहिँ अब यो पुरानो आम्दामा काम गर्ने होइन, अब हामी नयाँ आम्दा जाँदैछौँ होइन आमा?
हो।
यहाँको 13 वर्ष अगाडि डेलिभरीको केही पनि हुँदो रहेछ रेकर्ड। हामीलाई डेलिभरीको त्यो रिपोर्ट चाहिएको, त्यो नभएर अब नयाँ आम्दा हामी जाँदैछौँ। यहाँबाट लगभग कति किलोमिटर अरे इन्दिरा?
50 रुपियाँ लाग्छ अरे यहाँबाट भाडा।
50 रुपियाँ भनेपछि अब खोइ कति छ यस मैले सोधेँ।
कता यहाँ सोध न, हेरौँ न।
अब यस्तो छ यहाँ चाहिँ दमकमा, दमक यस्तो छ।
आमा यता कस्तो राम्रो फुल छ, फुल लानु पाउँदा पनि हुन्छ।
ऊ त्यहाँबाट अगाडि जानुपर्छ अरे, मैले सोधेको छ। ऊ त्यो चोक छ नि, त्यहाँबाट अगाडि जानुपर्छ अरे।
कस्तो राम्रो फुल रहेछ हौ यो। खरखरे भनेको त माथि नै, उता माथि हो नि। सोधिस् तैँले खरखरे हस्पिटल नयाँ भनेर सोधेको छैन?
नयाँ आम्दा भनेको छ भने नर्सलाई
अब नर्सलाई सोधेको छ, अब यहाँ सोधेर हिँड्ने। म उनीहरूले चाहिँ भनेको त माथि जानु भनेको छ नि।
माथि त जाँदैछौँ त हामी होइन,
तल जाँदैछ, माथि गएको छैनौ नि।
अब ऊ त्यहाँबाट माथि जान्छौँ नि त हामी, ऊ यहाँ चोकबाट।
कहाँबाट? ए त्यो पछि कागजपत्र राख्नुपर्छ नि।
यो चाहिँ दमक बजार भयो। मानन्द, यो के चोक अरे यो?
खरखरे चोकमा
मानन्द चोक। हामी यताबाट दाहिने साइडबाट यहाँबाट माथि जानु भन्ने कुरो आयो।
सोधौँ न।
यो आम्दा नयाँ हस्पिटल कहाँनिर हो?
नयाँ आम्दा
हजुर
खरखरे भन्नु अरे।
त्यहाँदेखि सिधा जानु, एउटा नयाँ पिच रोड भेटिन्छ कि, त्यहाँदेखि सिधा जानु, आम्दाको तल चोबाटो देखिन्छ, अनि त्यहाँ गएर सोध्नु नि।
हजुर, ए ए हस्, धन्यवाद।
अन्त त नभन्नु खर
यो चाहिँ दमक नयाँ आम्दा जाने खरखरे जाने बाटो एकदमै धेरै विकास भएको रहेछ यो दमक बजार। बिर्तामोड त एक छेउ पनि होइन रहेछ होइन इन्दिरा?
गाडी आयो, गाडी आयो। त्यताबाट एक छेउ पनि छैन रहेछ, दमक त्यति ठुलो रहेछ।
बापरे, ए पहिला म आएको याद आयो अब मलाई। अब यहाँनिर सोध्नुपर्छ होला है, यहाँनिर सोध्नुपर्छ।
साइकल सिटीलाई
मलाई सोध्छ सिटी आउँदैन।
साइकलमा टाउको निकाल न साइकलमा।
फेरि
यता हिँड्ने मान्छेले के आउँछ
दाइ आम्दा जाने यतै हो आम्दा। ए यता पर चोक
कहाँ अरे
हो, यसरी सोधेर हिँड्नुपर्छ किन भन भरे फेरि फर्किनु पर्छ कि, त्यही भनेर।
माथि?
पर चोक यता जानुपर्छ भने
दमक पनि ठुलो भएको रहेछ अहिले, धेरै ठुलो रहेछ दमक है। ड्रागन फ्रुट हेर्नु आमा, त्यो कुनामा कुकुर छतमा राखेको। यसरी झार्नुपर्छ अनि त्यो छेउछेउमा आएको काट्नु पर्ने रहेछ।
हामी चाहिँ अब एकछिन यो सकेर दमकको यो गोर्खा डिपार्टमेन्टल स्टोर, यहाँ किचन पनि छ, यहाँ खाना राम्रो पाइन्छ। अब यहाँ खाना खानु पर्यो भनेर यहाँ आएछौँ, भोक लागिरहेछ। अब यहाँ खाना खाएर अनि हामी लाग्छौँ। भोक लाग्यो कान्छी दिदी?
भोक लाग्यो नि यहाँनिर गाडी भएपछि।
ए ए ल ल खाना खाउँ, अब खाना खाउँ। यहाँ अहिले भित्र छिर्नु हुँदैन, भिडियो बनिरहेछ, त्यताबाट छिर्नु पर्ने हो त। कहाँ हिँड्नु भएको? यहाँबाट छिर्ने, यहाँबाट। हामी चाहिँ अब यहाँ बस्छौँ। ल आउनु, यो किचन भइहाल्यो,
अस्ति बसेकै ठाउँमा परेछ आमा।
अस्तिकै ठाउँ रहेछ हौ। अलिक पर
कहाँ बसे त? दाजुको छेउमा बस।
बस। आमा के खानुहुन्छ?
तर केही खान्न त्यो खान कान्छीले पनि भातै खान्छ।
केही खानु
खान्न
खाना खा, केही हुँदैन आज होइन आमा?
खा न खा
खाना खा, कहिले खान्छ बाहिर खाँदाखेरि
खा, रुच्छ रुच्छ,
रुच्छ खा खा। बल्ल बल्ल कहिले काहीँ हिँडेको
त्यही त कहीँ
मजा
छैन,
हिँडेकी छैनस्।
मासु भात खान।
कहिले हिँडेको छैन, मासु भात न।
ए गर्न। अब यहाँ खाना आएछ। घिउ खान्न म, घिउ खान्न। यो दिदी पनि खानुहुन्न यहाँ
थोरै राख्नु भन्दै थियो, थोरै राख्नु भन्दै थिएँ।
हो? थोरै। ए म त खान्न भयो।
खान्छ।
यहाँ अब मटन, यो दाल, यो चामल, पापड, यतापट्टि यो साग, अचार, यही रहेछ। अब यो खाना चाहिँ राम्रो ताजा फ्रेस अलिक चल्ने नै ठाउँ हो यो। आमाले चाहिँ परोठा मगाउनु भयो छैन आमा? आलु परोठा। यो चाहिँ आमा खानुहुन्न। अब हेरौँ टेस्ट गरेर कस्तो हुन्छ। यो खाएर हामी हस्पिटल गएर कागज लिएर अनि चाइना मार्केट गएर अनि घरतिर लाग्छौँ। आम्दा पुगेर आयो, तर काम भएन। त्यहाँको प्रशासनले गर्दाखेरि, लापरवाहीले गर्दाखेरि यो कान्छीको बिना राजवंशीको दर्ता गरेकै रहन्छ, ढड्डामा चढाएको रहन्छ। अब मैले आफै 3 वर्षको लाएर हेरेँ, त्यही पनि भेटिनँ। भिडियो खिच्न दिँदो रहन्छ भित्र। अनि मैले आफै फाइलहरू ल्याएर खोज्दाखेरि कहीँ चढाएको रहन्छ। त नचढाएको हुनाले जन्मको त्यो सर्टिफिकेट पाइएन, त्यसै फर्क्यौँ हामी, काम भएन। अब कुनै प्रक्रिया लाउनु पर्ला, यहाँ सल्लाह गर्नु पर्ला, त्यही अनुसार गर्ने भनेको छ, के हुन्छ। अब हामी आज नै अब यो विवाह, गाउँको बिहा, अनि त्यस पछाडि पर हाम्रो दाई कुलप्रसाद उप्रेती बडाउको छोराको ससुराली सिटौला 103 वर्षको उमेरमा खस्नुभएको आज 7 दिन भएछ, त्यसमा जान्छौँ। र बिहाको पनि अलिअलि गाउँको बिहामा पनि जानु छ। यति गएर आजको भ्लग चाहिँ यहीँ नै टुङ्गाइदिन्छु। सबैको दिन शुभ रहोस्। भ्लग स्टार्ट गरिरहेको छु, कस्तो हुन्छ के हुन्छ सबैले कमेन्ट गरिदिनु होला। धन्यवाद। शुभ दिन, नमस्ते बिहानी। आज म चाहिँ यहाँ
यहाँ तल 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 राख्नु नि त, तल ढुक्क पारेर
यो हाम्रो गङ्गा दाजु, कुलपति गङ्गा दाजुको सासु आमा 102 वर्षमा स्वर्गवास हुनुभएकोले आज सातौँ दिन हो दाजु, सातौँ दिन परेको हुनाले म यहाँ सिधा लिएर आएको थिएँ।
मुढामा हुँदैन हो। के त्यो कलम पर दिनु, किताब बोक्नु भाइ, भाइ
र उहाँको चाहिँ किताब लेखेन।
लेखो लेखो लेखो, त्यो पुस्तक परे खातामा राखिदिनु नानु भाइ, त्यो उची परे राखिदिनु ल डर
हस् हस्।
ल।
यो किताब चाहिँ एउटा मायाको स्वरूप यो माधव दाइले मलाई प्रदान गर्नुभएको हो। 102 वर्षको उमेरमा उहाँको स्वर्गवास भएको हुनाले
डाक्टर साहब त आउनुभएको छैन राम।
आउनुभएको छैन, आउनु 2 गते आउनुहुन्छ।
अस्ति कहाँको कुन कता पूजाको कार्यक्रममा?
ए गोर्खा खाँडो जगाउन जानुभएको अरे, खाँडो
ए गोर्खा हो त्यो, गोर्खा हो। अँ यस्तो खालको खाना डेन्जर रहेछ।
भ्रष्टाचारीलाई नि खाँडो जगाउन जानुभएको अरे।
ए त्यही
उहाँ चाहिँ यही हो स्वर्गीय देवमाया खरेल सिटौला, खरेलकी छोरी सिटौलासँग बिहा भएको, 4 छोराहरू, 3जना दिदी होइन छोरीहरू, 3जना छोरीहरू।
उयो रजिस्टरमा अगाडि हेर्नु त, त्यहाँ सबै छ, त्यही हो, त्यो खिच्नु भए पनि हुन्छ त्यहाँ अगाडि त्यहाँ डिटेलमा दिएको छ।
मैले चाहिँ अब भन्नुभन्दा पनि यही देखाइदिएँ।
त्यो डस्टबिन यता चाहिँ माटो छ यहाँ।
सर भयो भने तपाईँलाई इन्फर्मेसनहरू गऱ्यो गर्नलाई। यो त उपस्थिति हो।
अब यसै नामावली भइहाल्यो। यति छ। अलिकति स्वर चाहिँ मलाई गर्न मन लागेको थियो, तर
बिस्तारै तुलसीमा आएको पैतालामा सबै सफा हुन्छ कि मजाले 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 त्यहाँबाट
यति गर्दै मैले चाहिँ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेर लाग्दैछु। अगाडि भेट हुन पाएन।
ऊ पर तुलसीमा आयो कि।
एउटा देउताको स्वरूपै हुन्छ 102 वर्ष, कहीँ मठ मन्दिरै जानु पर्दैन भनिन्छ 102 वर्षको उमेरको उहाँलाई। त्यो सानो एउटा मैले यो सम्झनाको लागि क्लिप राखिरहेको। धन्यवाद। हामी आज चाहिँ गाउँको बिहामा जाँदैछु। कस्तो हुन्छ अब गाउँको बिहा हेरिहालौँ। भर्खर यहाँ जन्तीहरू भर्खर आएको अवस्था छ। यतापट्टि एलिना, एलिना विवाहमा हो त इन्द्र दिदी, काली पनि काली ल
हजुर हो, विवाहमा हामी
कालीलाई भाउजूसँग हिँड्न मन लाग्यो अरे, अस्ति पनि छोडेर जानुभयो, झन्डै रोइछे।
हो। आमै कस्तो ठ्याक्क जोडा पनि मिलेछ दुईजनाको।
रोइछे।
अब गाउँघरको बिहा कस्तो छ हेरौँ। यहाँ हाम्रो करिश्मा बहिनीको दोकान हो। जन्ती पनि भर्खर आएछ, जन्तीहरू दुई गाडी आएछन्। पारेर।
एउटा पूजा छ अनि एउटा यतापट्टि।
जन्ती आज हामीलाई पनि जन्ती नै जस्तो देख्छन्, राम्रै भएछ।
मामा माइजूले नचिन्नु होला नि फेरि काठमाडौँ जाँदा।
ख्यामुको ए कलर लगायो होइन, त्यस्तो थियो नि।
त्यो पर्सेर गएको
ल यस्तो छ विवाह, पञ्चे बाजा सहित
गाउँघरमा ठाउँ पर आइरहँदाखेरि अब म पूजाको पनि बिहे नै घरैबाट गर्दो रहेछु।
कति मजा लाग्छ है पञ्चे बाजा।
घरैबाट त्यत्रो बारी छ। अब भान्जीको बिहे पनि म घरैबाट गरिदिन्छु कान्छा। म
मान्छे आफन्तहरू सबैलाई लिनु पर्यो नि। यतै आऊ।
आफ्नै रहेछ नि त। ल त्यहाँ पनि हाम्रो पनि निकाल यतातिर यहाँ।
ए डाङडुङ अस्तिको हेऱ्यौ?
ल यता मेरा भदैनी बुहारीको निकाल, बहिनी भदैनी बुवा बुहारी।
ल हामी भाउजू, आमामा भाउजूको यी कनिष्ठ छोरो बुहारी त अब यहाँ गर्दैछ।
यता बुहारी यतै
अस्ति हेऱ्यौ?
अलिकति हेरे काकाको चाहिँ हेरे।
होइन त्यो होइन, तिम्रो यहाँको फुल गरेछ त मैले
माया त झन् लगाएर माया त ल
काका केमा छ?
युट्युबमा फुल गरेछ उसले। हेर यता देखाइदिनु नि मेरो युट्युबको। ल हाई गर्नु है सबैले, हाई हाई खै हो, अलिक मजाले गर न हौ।
आइ रे आए।
यता भित्रको चाहिँ अलिकति देखाइदिनु। यसो दमाई बाजासहित गाउँघरको विवाह। के छ भान्जा हालखबर?
हजुर ठिक छ, ठिक छ नि मामाश्री।
ठिक छ?
धेरै दिन पछाडि भेट भयो त।
अँ म है अस्ति ख्यामुको पनि आएको थिएँ त म।
हाम्रो त्यतिखेर सुतक परेको थियो कि त्यही भेटिँदैन नि।
ए त्यही भएर। के छ भाइ
ठिक छ मेरो दाजु।
एकेन्द्र, ठिक छ नि?
के बोल्ने होइन?
ओहो मेरो भान्जा के छ हालखबर?
ओ मामा श्री अनि एकदम
दाजु ल ठिक छ नि। सारा अब यो मेरो भ्लग युट्युबमा जाने हो।
दाजुभाइको भेट भएको भनेर
अँ ए बाफ्रे माइलासित त
कहाँ गयो नन्द बिना तपाईँ त मिल्थ्यो घर त नन्द भाइ कोही
हामी भएपछि को चाहियो ल भन्न होइन?
त्यही त नि।
अब यो गाउँघरको विवाह हो, अब यसरी नै दमाई बाजासहित सम्पन्न हुन्छ।
हो नि।
दुर्गा दाइ के छ हौ हालखबर?
ठिकै छ कान्छा भाइ।
यसरी भर्खर भर्खरै जन्तीहरू कुन ठाउँबाट आएका जन्ती?
गौरादा।
गौरादाबाट। गौरादा जन्ती आने क्रम छ। भित्रबाट बेहुलीको चाहिँ देखाएको छैन। ओ नरसिंह हो, यसरी नरसिंहसहित
कहाँ छ भाइ, के छ खबर?
निमाल र पूजाको शुभ विवाह हो यो चाहिँ। यो हाम्रै गाउँको छोरी हुन् पूजा भन्ने चाहिँ दोस्त मेरो होइन त। अब भरे अब उसको हामी पार्टनर होइन त? अनि
हालेको
हालिसकेको छ त। हेलो डिके छ युट्युबमा।
हेलो डिके, तर यहाँ चल्दैन खोटाङ हेलो डिके,
हेलो डिके।
सारेको हो दिक्केल।
यसरी गाउँघरमा बिहे साधारण हुन्छ, तर अर्ग्यानिक बिहे भनिन्छ गाउँघरको, होइन त? अर्ग्यानिक बिहे हुन्छ, यही रमाइलो हुन्छ। अब यो अहिले यो अङ्ग्रेजी बाजाहरूले गर्दा हाम्रो यो चलिरहेको यो बाजा पौराणिक हाम्रो होइन दमाई बाजा, दमाई बाजा हराउन आँटिरहेछ। आज यसलाई चाहिँ हामीले मान्यता दिनुपर्छ। अब नरसिंहा, ट्याम्के, अरू के के छन् बाजाका नाम? है कुमार, बाजाका नाम के के? सनाई, दमा, गाम्टा, यस्ता यस्ता बाजाहरू छन् अनेक प्रकारको। अहिले जुन बजिरहेको छ यो चाहिँ हाम्रो नौमती बाजा, नौमती ठ्याक्कै बाजा हो। यो लोप हुन लागिरहेछ, यसलाई हामीले जोगाड्न गर्नु पर्यो, होइन त? ऊ हामी नाच्ने पनि आइको दिया। अब यहाँ हामी चाहिँ खाना लाग्यौँ। खानामा चाहिँ यो जुलबी, यो बुनिया, यता पकौडा, यो अचार होइन, यो दाल, यता मटरको तरकारी र रसबरी पनि रहेछ।
सबै आइटम छ भन्न।
यता बेहुला पनि खान थाल्नुभयो। यो जन्ती पार्टी जस्तो छ। हामी चाहिँ अलिक भोकाएर अब खाएर एकछिन हेर्छौँ अनि लाग्छौँ होला है। दिदी,
अब एकछिन हेर्ने अनि लाग्ने, अब एकछिन हेरेर लाग्ने है।
बुहारी मिठो छ नि? मिठो छ होइन? तँलाई कस्तो लाग्यो काली? हो, मिठो लाग्यो अरे कालीलाई पनि।
बेहुलालाई कति गर्मी भएको भन्दा भित्र लगेर दिनुपर्छ नि।